Hello students, hello everyone, welcome to Everest E Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको अल्जेब्रा पोर्सन हामी पढ्दा गयो पढिरहेछौँ होइन। योभन्दा अघिल्लो भिडियोजहरू तपाईँहरूले यदि मिस गर्नुभएको छ कसैले भने एकचोटि अवश्य नै हेर्नु होला, किन भन्दाखेरि कुनै टाइपको प्रब्लम्सहरू तपाईँलाई हुनसक्छ, कुनै कन्फ्युजन हुनसक्छ, मेबी त्यो क्लियर हुन्छ होला होइन। अब होइन तपाईँहरूले गर्न सक्नुहुन्छ जस्तो सुकै क्वेसन भनेपछि that's good. अब यो टाइपको क्वेसन चाहिँ गर्नलाई कसरी कन्फ्युजन छ भने अब हामी आज सँगै गरौँ। अब आजको क्वेसन चाहिँ के रहेछ भन्दाखेरि अलिकति एक्सट्रिम लेभलको क्वेसन रहेछ यो वाला होइन। कसरी एक्सट्रिम भन्दाखेरि आजको क्वेसनमा के छ भन्दाखेरि कन्सिक्युटिभ नम्बर्सहरू भनेर भनेको छ हो। कन्सिक्युटिभ नम्बरहरू भन्दाखेरि अलिकति हामीले लेट गरेर गर्नुपर्छ, जुन चाहिँ अब आज हामीले गर्नेवाला छौँ। र यो क्वेसन चाहिँ अलिकति पास्ट क्वेसनहरूमा पनि टाइम टाइममा सोधिरहेको हुन्छ यो क्वेसन होइन, अलिकति इम्पोर्टेन्ट क्वेसनै हो यो चाहिँ होइन। सो that's why अलिकति मजाले फोकस गरेर पढ्नु होला। ओके क्लास, ल त्यसो भए आजको क्वेसन चाहिँ के रहेछ भन्दाखेरि क्वेसन चाहिँ एकचोटि सर पढौँ न। त्यसो भए क्वेसन चाहिँ के रहेछ भन्दाखेरि the sum of three consecutive terms in an arithmetic progression is 21, right? भनेपछि सम दिएको छ हामीसँग। अब त्यसो भए if the sum of their square is 179 है। अब यदि सम होइन, सपोज अहिलेको लागि मैले एबिसी माने हो, एबिसी यो तिनवटा नम्बर छ अहिलेको लागि, इक्जाम्पल है, जस्ट इक्जाम्पल है। A plus B plus C भनेको के भन्दैछ त्यो 21 भन्दैछ। त्यसै गरी अब यसको स्क्वायर है, सम अफ their square भनेपछि यसको स्क्वायरको समहरू कति हुँदो रहेछ, A square plus B square plus C square is equal to 179 भन्दैछ। यो कुराहरू जस्ट इक्जाम्पल है, म जस्ट यसो बुझाउन खोजिरहेको छु, यो कुरा होइन कि एक्ज्याक्टली, जस्ट बुझ्नलाई भनेको। यदि तिनवटा नम्बर छ भने त्यसको सम चाहिँ 21 छ, तर अब त्यसकै फेरि स्क्वायर गरेर सम गर्दाखेरि 179 भइरहेछ भने त्यो नम्बरहरू चाहिँ कुन कुन हो, त्यसो भए त्यो टर्म्सहरू कुन कुन हो त्यो फाइन्ड आउट गर्नुहोस् भनेर भनेको छ हामीलाई, ठिक छ। ल अब त्यसो भए अब क्वेसन गर्नतिर लागौँ। क्वेसन गर्नलाई के गर्नु पर्यो, सबसे सुरुमा हामीले सोल्युसन गर्नु पर्यो, गिभन लेख्नु पर्यो केटा हो। गिभन कुरा के के रहेछ, ल गिभन चाहिँ के के छ त्यसो भए, in an arithmetic progression sum of three consecutive numbers, in an arithmetic progression sum of three consecutive कि consecutive के भन्छन् होइन, अब यसलाई consecutive numbers are कति रहेछ 21। त्यसै गरी sum of their squares are is equal to के हुँदो रहेछ 179, ठिक छ। यो दुईवटा कुराहरू हामीसँग गिभन छ हो, कन्सिक्युटिभ नम्बर दिएको छ अनि त्यसपछि त्यसको स्क्वायरवालाको सम पनि दिएको छ। अब यो दुईवटा कुरा दिएको छ भनेपछि हामीसँग फाइन्ड गर्न के भन्दैछ, टु फाइन्ड the terms हो, कुन कुन टर्म्स छ त्यो फाइन्ड आउट गर्नुहोस् भनेर भन्दैछ क्वेसनले। त्यसो भए अब हामीलाई कन्सिक्युटिभ नम्बर भन्नाले के रहेछ भन्दाखेरि उस्तै यस्तै नम्बर जस्ट एउटा सर्टेन डिफ्रेन्स भएर बस्ने टाइपको नम्बर हो कि। अब के गर्ने भन्दाखेरि यो बेला यो क्वेसनमा जब हामीलाई कन्सिक्युटिभ नम्बर भनेर क्वेसन आउँछ नि, त्यो बेला हामी के गर्ने, एउटा मिडल टर्म कसैले लेट गर्ने अनि त्यसपछि त्यसको अगाडि र पछाडिको टर्महरू हामीले थाहा पाउँछौँ। अब अहिलेलाई म अहिले लेट गरेँ, let the middle term be x, ठिक छ। हामी अहिलेको लागि एक्स लेट गऱ्यौँ, ठिक छ। मिडल टर्म भनेको एक्स छ भने then the first term and last term will be के हुन जान्छ, अब हामीले मिडल टर्मलाई एक्स लेट गऱ्यौँ भने त्योभन्दा अगाडिको टर्म एक्स माइनस डी हुन जान्छ अनि त्यसपछिको टर्म एक्स प्लस डी हुन जान्छ। अभियसली यही हुन्छ होला। एकचोटि म फेरि बुझाएँ है, तिनवटा टर्म छ हो, अर्थमेटिक प्रोग्रेसनमा दिएको छ भनेपछि डिफ्रेन्स त हाम्रो सेमै हुन्छ, राइट? डिफ्रेन्स हाम्रो यसको त सेमै हुने भयो। मिडलवालालाई अहिले हामी एक्स मान्यौँ, ठिक छ। ए let the middle term be x, difference त मानेनौँ नि त त्यसो भए, ओ सिट, सरी क्लास। ल And the difference be d है। ल, मिडल टर्मलाई हामी x मानेको थियौँ, अनि त्यसपछि कमन डिफरेन्सलाई हामी d मान्यौँ भने त्यसो भए मिडल टर्म त हाम्रो x भयो, ठिक छ। अब कमन डिफरेन्स हामी अहिलेको लागि d मानेछौँ भने अर्थमेटिक प्रोग्रेसनमा त डिफरेन्स त सेम भएर सिक्वेन्स र त्यो सिरिज बढ्दै जाने हो नि त। त्यसो भए मिडल टर्म x छ भने योभन्दा अघिल्लो टर्म कति हुन जान्छ? अभियसली x minus d हुन जान्छ। मिडल टर्म हामीले x late गरेकै छौँ, यसपछिको टर्म के हुन्छ? फेरि एक्सले इन्क्रिज हुने भयो, एक्स प्लस सरी डीले इन्क्रिज हुने भयो, एक्स प्लस डी हुन गयो। यिनी नै हुन्, यिनीहरूलाई नै के भन्छन्? कन्जिक्युटिभ टर्म्स भनेर लेट गरेका छौँ र यही नै हो कन्जिक्युटिभ टर्म्स, ठिक छ। अब हामीले यो तिनवटा नम्बरलाई लिएर सोल्भ गर्ने, एन्सर निकाल्ने, ठिक छ। ल, अब चाहिँ हामी के लेख्न पायौँ? Then the three consecutive terms will be x minus d comma x and x plus d, right? यो हाम्रो क्वेसनले अब अहिलेलाई लेट गर्दाखेरि यो यति आउने भयो, तिनवटा कन्जिक्युटिभ टर्म्स। अब हामीले क्वेसनले दिएको अनुसार कुरा अब बल्ल गर्ने, ठिक छ। ल, मैले अब इरेज गरेँ माथितिर। अब हामी भट्टाभट्टी क्वेसन गर्ने है, सोल्युसन गर्ने। अब गिभन कुरा गर्ने, लेट गर्ने, त्योहरू सक्यो। अब हामीले सोल्युसन गर्ने मात्रै हो, ठिक छ। अब गरौँ according to question, according to first condition भनौँ न, होइन, दुईवटा कन्डिसन छ नि त। So according to first condition के भनिन्छ? फर्स्ट कन्डिसनमा there some हो, यिनीहरूको सम भन्दैछ नि, कन्जिक्युटिभ टर्म्सको सम चाहिँ कति हुँदैछ? 21 भनेपछि therefore x minus d plus plus x plus x plus d is equal to 21, right? यो हाम्रो त गिभन कन्डिसनले भन्दैछ, ठिक छ। अब यहाँबाट हामीले काट्ने कुराहरू च्याट च्याट काटिदिइहालौँ न। त्यसो भए डी र डी जाने भयो, ठिक छ। के कुरा रह्यो बाँकी? X plus x plus x 3x or 3x is equal to 21 or x is equal to 21 divided by 3, therefore x is equal to 7, ठिक छ। हाम्रो एक्सको भ्यालु त आइसक्यो। अब एक्सको भ्यालु आयो भने अर्को कुरा के छ? अब डीको भ्यालु त छैन नि त, अनि पो त हाम्रो त्यो नम्बर आयो नि त। मिडल टर्म त आइसक्यो, मिडल टर्म त आइसक्यो, यसको भ्यालु 7 आयो, मिडल टर्म 7 आयो। अब फर्स्ट टर्म र यो लास्ट टर्म निकाल्न बाँकी नै छ। त्यसको लागि के गर्नु पऱ्यो? हामीले डीको भ्यालु पनि निकाल्नु पऱ्यो। डीको भ्यालु हामी कसरी निकाल्ने भन्दाखेरि नेक्स्ट कन्डिसन दिएको छ नि, सेकेन्ड कन्डिसन स्क्वायरवाला, त्यो गरेर गर्ने, ठिक छ। ल, म फेरि अब यो इरेज गरेँ तलको, यो सबै इरेज गरेँ है त। त्यसो भए तपाईँहरूले यहाँसम्म कपी गर्नुभयो होला होइन। अब मैले इरेज गरेँ। त्यसो भए अब हामीले सेकेन्ड कन्डिसनले गर्ने। अब according to second condition, second कन्डिसनले के भन्दैछ? There square भन्दै थियो, राइट? त्यसो भए अब स्क्वायरवाला जोड्ने। त्यसो भए देयरफोर एक्स माइनस डी यो टर्म थियो, अर्को एउटा एक्सवाला टर्म थियो, अर्को एउटा एक्स प्लस डीवाला टर्म थियो, is equal to 179। अब यिनीहरूको के थियो अरे? स्क्वायर, राइट? स्क्वायर भन्दैछ नि त, स्क्वायर is 179 भनेपछि अब हामी स्क्वायर गर्ने, स्क्वायर गरेर गर्ने। अर अब एक्सको ठाउँमा त हामीले त एक्सको भ्यालु राख्न पायौँ नि, हामीले भर्खर निकालेको थियौँ, 7 राखेको थियौँ, 7 आएको थियो भने 7 माइनस डी राख्ने, प्लस सेभेनको स्क्वायर प्लस सेभेन प्लस डीको square is equal to 179। Or ल, अब ए माइनस बीको होल स्क्वायर फर्मुला सबैलाई थाहा होला, A square minus 2AB plus B square, सेभेनको square 49 minus two AB, two seven जा 14 into D, 14 D plus D square plus सेभेनको square 49 plus seven plus डीको whole square 49 plus two seven जा 14 into D plus D square is equal to 179, ठिक छ।
यो कुरा हाम्रो आयो। अब यहाँबाट हेर्नुहोस् त एकचोटि सर र काट्ने कुराहरू काटिहालौँ न। त्यसो भए माइनस प्लस काटिन्छ, माइनस 14 D plus 14 D, यो दुइटा काटिने भयो। अब लाइक लाइक टर्म जोडौँ त्यसो भए, ठिक छ। अब यो 49 अनि यो 49, यो 49, तिनवटा 49 अब हामीले एड गर्न पायौँ। 49 plus 49 plus 49 कति हुन्छ केटा? क्यालकुलेट गर त। 49 plus 49 plus 49 गर्दाखेरि कति हुन जान्छ? 147 है, 147। D square plus D square 2d square is equal to 179 or 2d square is equal to 179 minus 147। ल अब सबट्र्याक्ट गर्नु त, अब यहाँ तल देखिँदैन होला, माथि लेख्नु पर्नेछ होला। ओके ल इरेज गरेँ है, त्यसो भए इरेज गरौँ। ल अब 179 माइनस 147 गर्दाखेरि कति आउँदो रहेछ? 32 or 2d square is equal to 32 or d square is equal to 32 by 2 गर्दाखेरि कति आउनुभयो? 16 हो, 16 दुनी 32। Therefore d is equal to plus minus 4, right? D को भ्यालु आयो, ठिक छ। D को भ्यालु आयो भने अब हाम्रो d को भ्यालु के आयो? दुईवटा भ्यालु आयो। त्यसो भए एकचोटि एउटा भ्यालु लिने, एकचोटि फेरि अर्को भ्यालु लिने। अब के गर्ने? Taking d is equal to अहिलेको लागि मैले 4 लिएँ, ठिक छ। हाम्रो कन्जिक्युटिभ नम्बर्सहरू के के थियो? X minus d is equal to x, एक्सको value 7 minus 4 is equal to 3, अनि x is equal to 7 छँदैछ। अर्को x plus d is equal to 7 plus 4 is equal to 11, right? ल d is equal to 4 लिँदाखेरि यो आयो। अब d is equal to minus 4 पनि लिनु पर्यो, किनकि अर्को भ्यालु त हाम्रो माइनस 4 आएको छ। Taking d is equal to minus 4, minus 4 लिँदाखेरि therefore x minus d is equal to 7 minus minus 4 is equal to minus minus plus 7 plus 4 11। अर्को x is equal to 7 छँदैछ। अर्को next one x plus d is equal to 7 plus minus 4 is equal to 3, ठिक छ। के आउँदो रहेछ टर्म्सहरू? 3 7 11 or 11 7 3। हेर्नुहोस् है, मिडल टर्म चाहिँ चेन्ज हुँदैन, किन भन्दाखेरि मिडलको टर्म त मिडलमा त सेमै हुन्छ जुनै बेला पनि। अब अगाडि र पछाडिको टर्म्सहरू चाहिँ अगाडि पछाडि हुँदो रहेछ कन्डिसन अनुसार। त्यसो भए अब हामीले फाइनल एन्सर के लेख्ने भयो? Therefore the terms will be के के लेख्ने? 3, 7, 11 or 11, 7, 3। That's the required answer, ठिक छ। ल अब यो टाइपको क्वेसनहरू तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ, जुनमा चाहिँ के गर्यो भन्दाखेरि कन्जिक्युटिभ नम्बर भन्दाखेरि सुरुमा एउटा मिडल टर्मलाई लेट गर्ने, त्यसपछि कमन डिफरेन्स पनि लेट गर्ने, तिनवटा कन्जिक्युटिभ नम्बर्सहरू आउँदो रहेछ, ठिक छ। कन्जिक्युटिभ नम्बर आइसकेर त्यसपछि अब दिएको कन्डिसन अनुसार हामीले भ्यालु राख्ने, पुट गर्ने, भ्यालु निकाल्दै जाने, एक्सको भ्यालु निकाल्ने, डीको भ्यालु पनि निकाल्ने। स्क्वायरवाला थियो, त्यही भएर हामीसँग दुईवटा भ्यालु आयो होइन। अब कुनै बेला स्क्वायर नभनेर अब यहाँ प्रोडक्ट भनिदिन्छ होइन, कुनै बेला प्रोडक्ट भनिदिन्छ भने त्यो बेला प्रोडक्ट गरेर गर्ने, ठिक छ। अब दिएको कन्डिसन अनुसार तपाईँहरूले क्वेसन ट्राई गर्नुहोस्, सोल्भ गर्नुहोस्। अब यति टाइपको क्वेसनहरू हामीले गरिसक्यौँ अहिलेसम्म होइन, धेरै नै टाइपको क्वेसनहरू गरिसक्यौँ। अब यति गरिसक्दा मलाई जहाँसम्म आशा छ तपाईँहरूलाई कुनै पनि कन्फ्युजन नहुने होला। इफ भएछ, कन्फ्युजन भयो, गाह्रो भयो, केही टाइपको क्वेसन आएन भने तुरुन्तै हामीलाई कन्ट्याक्ट गर्नुहोस्। यो हाम्रो कन्ट्याक्ट नम्बर रहेको छ। यो नम्बरमा तपाईँहरूले हामीलाई डाइरेक्ट कल या मेसेज, अब वाट्सएपमा पनि गर्दा हुन्छ, वाट्सएपमा मेसेज या टेक्स्ट या कल होइन, या क्वेसनको फोटो पठाउँदा पनि हुन्छ। तपाईँहरूको समस्या हामीले समाधान गर्नेछौँ। यो टपिकको क्वेसन मात्र होइन कि C math, optional math, English कुनै पनि सब्जेक्टको तपाईँहरूलाई कुनै पनि क्वेसन आएन, साइन्सहरू पनि कुनै पनि सब्जेक्टको कन्फ्युजन छ भने हामीसँग कन्ट्याक्ट गर्नुहोस्, हामी तपाईँहरूलाई हेल्प गर्नेछौँ, ठिक छ। हामी तपाईँहरूको लागि यहाँ छौँ। अब आजलाई हामी यति नै गरौँ, बाँकी कुरा हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। Thank you class.